प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
ख्रीष्टको पुनरुत्थानमा भरोसा गर्नु। 1 कोरिन्थी 15:20। यो सन्देश परमेश्वरको दास पावलले कोरिन्थीको मण्डलीलाई दिनुभएको थियो र आज हाम्रो लागि पनि हो। ख्रीष्टमा विश्वास गर्नेहरूले मृत्युपछि पनि जीवन छ र हामी भौतिक शरीरमा मरे तापनि फेरि जीवित हुनेछौँ, अर्थात् हाम्रो पुनरुत्थान हुनेछ भनेर विश्वास गर्दछौँ। कोरिन्थीका मण्डलीहरूले पनि विश्वास गर्दथे, तर समय बित्दै जाँदा मण्डलीमा झुटा शिक्षाको प्रवेश भयो। उनीहरूले भन्न लागेको मृतकहरूको पुनरुत्थान हुँदैन, एकपल्ट मृत्यु भएपछि सबै कुरा सकिन्छ। यसै कारणले मण्डलीका मानिसहरूमा ठूलो निराशा छाएको थियो। यदि शारीरिक जीवन पश्चात अर्को कुनै जीवन छैन भने ख्रीष्टमा विश्वास र भरोसा गरेको चाहिँ लाभ भयो र बरु यस जीवनमा नै सबै थोक गर्ने सोचमा उनीहरू पुगिसकेका थिए। त्यसैले यस पदमा पावलले जोड दिएर भन्नुभएको छ, ख्रीष्टमा मृतकहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरूमा उहाँ प्रथम फल हुनुहुन्छ। यो सत्य हो। ख्रीष्ट आफ्नो मृत्युको 3 दिनपछि फेरि उठ्नुभयो। सुरुमा मरियम कहाँ देखा पर्नुभयो, त्यस पश्चात चेलाहरू कहाँ र अन्य धेरै विश्वासीहरू कहाँ देखा पर्नुभयो। उनीहरू सँगै बस्नुभयो, खानुभयो र शिक्षा दिनुभयो। 40 दिनमा चेलाहरूले हेर्दा हेर्दै स्वर्गमा चढी जानुभयो। त्यसैले ख्रीष्टको पुनरुत्थान हाम्रो लागि प्रमाण हो। हामी मृत्युपछि फेरि जीवित हुनेछौँ। ख्रीष्टको पुनरुत्थान उहाँमा भरोसा गर्नेहरूको लागि ठूलो आशा हो। प्रियजनहरू, आज तपाईँ र म पनि कतै मृत्युपछि जीवन छ कि छैन, हाम्रो पुनरुत्थान हुन्छ कि हुँदैन भनेर अलमल्लमा त परेका छैनौँ। यदि छौँ भने चिन्ता नगर्नुहोस्, तर ख्रीष्टमा भरोसा राख्नुहोस्, किनकि उहाँ मृत्युलाई जितेर फेरि जीवित हुनुभएको छ। उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्नेहरू मरे भने पनि जीवित हुनेछन्। त्यसैले ख्रीष्टमा विश्वास गर्नेहरू कहिले मर्ने छैन, तर अनन्तमा जिउनेछन्। आमेन।